नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु एउटा यस्तो खतरनाक ट्रिकको बारेमा, जुन ट्रिकको मद्दतबाट तपाईहरुले इन्टरनेटमा आफ्नो घर, गाउँ अथवा आफ्नो सहर हेर्न सक्नुहुन्छ। हो साथीहरू, अब चाहिँ तपाईहरुले एकदमै सजिलैसँग आफ्नो मोबाइलमा इन्टरनेटको प्रयोग गरेर आफ्नो घर अथवा आफ्नो गाउँ अथवा आफ्नो सहर हेर्न सक्नुहुन्छ, त्यो पनि एचडी क्वालिटीमा। यो मेरो ग्यारेन्टी रहेको छ। यदि साथीहरू तपाईहरुले पनि इन्टरनेटमा आफ्नो घर हेर्न चाहनुहुन्छ अथवा आफ्नो गाउँ हेर्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्। तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आजको यो भिडियोलाई चाहिँ तपाईहरुले अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरुले आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नु भएन भने तपाईहरुले चाहिँ इन्टरनेटमा आफ्नो घर अथवा आफ्नो गाउँ हेर्न सक्नुहुने छैन। त्यसै कारणले चाहिँ आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, इन्टरनेटमा आफ्नो घर अथवा आफ्नो गाउँ हेर्नको लागि तपाईहरुले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरू, आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईहरुले यहाँनिर माथिपट्टि सर्च बारमा लेख्नुपर्ने हुन्छ GOOGLE Google EARTH Earth, Google Earth type गरेर सर्च गर्नुहोस्। साथीहरू, यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईँ त्यहाँबाट गएर पनि यो एप्लिकेसनलाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू, गुगल अर्थ टाइप गरेर सर्च गरिसकेपछि अब चाहिँ तपाईँहरूको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ गुगल अर्थ। साथीहरू, यो एप्लिकेसनलाई चाहिँ तपाईँहरूले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा इन्स्टल गर्नुहोला र साथीहरू, अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। साथीहरू, ओपन गरिसकेपछि अब चाहिँ तपाईँहरूको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र साथीहरू तपाईँहरूले यहाँनिर माथिपट्टि एउटा स्किपको बटन देख्न सक्नुहुन्छ। यो स्किपको बटनमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो स्किपको बटनमा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईँहरूले अरू थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। यदि साथीहरू तपाईँहरूले यहाँनिर इन्टरनेटमा आफ्नो घर हेर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईँहरूले आफ्नो गाउँको नाम यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूले यहाँनिर माथिपट्टि एउटा सर्चको आइकन देख्न सक्नुहुन्छ। यो सर्चको आइकनमा एकचोटि टच गर्नुहोस् र साथीहरू त्यो सर्चको आइकनमा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर चाहिँ आफ्नो गाउँको नाम राख्नुहोला अथवा आफ्नो सहरको नाम राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर चाहिँ बुटोल राख्न गइरहेको छु, BUTWAL Butwal. साथीहरू, यसरी चाहिँ तपाईँहरूले यहाँनिर चाहिँ आफ्नो गाउँको नाम अथवा आफ्नो सहरको नाम राख्न सक्नुहुन्छ र त्यसपछि तपाईँहरूले यहाँनिर तलपट्टि एउटा सर्चको आइकन देख्न सक्नुहुन्छ। यो सर्चको आइकनमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो सर्चको आइकनमा टच गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ सर्च भइरहेको छ हाम्रो गाउँ। तपाईँहरूले यहाँनिर एकैछिन वेट गर्नुपर्ने हुन्छ। यदि साथीहरू तपाईँहरूकोमा यो लोकेसन देखाउँदै छैन भने तपाईँहरूले एकचोटि चाहिँ आफ्नो मोबाइलको यो लोकेसन भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ। यो लोकेसन अप्सनलाई चाहिँ यहाँनिर इनेबल गर्नुहोला एकचोटि टच गरेर। र साथीहरू, इनेबल गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ बुटोल भनेर यहाँनिर देखाइसकेको छ। त्यस्तै गरेर तपाईँहरूले जुन गाउँको नाम राख्नुभएको छ त्यो गाउँ यहाँनिर देखाइनेछ। र साथीहरू, अब चाहिँ तपाईँहरूले यहाँनिर जुम गर्नुपर्ने हुन्छ। आफ्नो दुईटा औँला राखेर यहाँनिर चाहिँ जुम गर्नुहोला। यसरी साथीहरू तपाईँहरूले जुम गर्दै जानुभयो भने यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर क्लियर इमेज आइरहेको छ। तपाईँहरूले यहाँनिर चाहिँ जति सक्दो त्यति चाहिँ यहाँनिर जुम गर्नुहोला। र साथीहरू, जुम गरिसकेपछि अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ केही घरहरू यहाँनिर देखाइँदैछ, जस्तै तपाईँहरूले यहाँनिर देख्दै हुनुहुन्छ। र साथीहरू, त्यसपछि तपाईँहरूले यहाँनिर एउटा 3D को अप्सन देख्न सक्नुहुन्छ। यो 3D को अप्सनमा एकचोटि टच गर्नुहोला।
र साथीहरू त्यो 3D को अप्सनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो चित्र चाहिँ 3D मा आइसक्यो। तपाईहरुको गाउँ अथवा तपाईहरुको सहर चाहिँ यहाँनिर 3D मा देखाइरहेको छ। र साथीहरू तपाईहरुले यहाँनिर चाहिँ खोज्नु पर्ने हुन्छ तपाईहरुको घर कहाँनिर रहेको छ भनेर। जस्तै तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो एउटा हाइवे रहेको छ। त्यस्तै गरेर तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ अरू घरहरू। साथीहरू यसरी चाहिँ तपाईहरुले यहाँनिर सर्च गर्नुहोला कुन घर चाहिँ तपाईको हो भनेर। तपाईहरुले आफ्नो गाउँको चाहिँ घरहरू एकदमै सजिलैसँग चिन्न सक्नुहुन्छ। यहाँनिर थुप्रै घरहरू रहेका छन्। र साथीहरू यसरी चाहिँ तपाईहरुले अझै यहाँनिर जुम गर्नुपर्ने हुन्छ। जति तपाईहरुले धेरै जुम गर्नुहुन्छ त्यति क्लियर यहाँनिर इमेज आउनेछ। जुम गर्नको लागि तपाईहरुले दुईटा औँलालाई आफ्नो मोबाइलको स्क्रिनमा राख्नुहोला र त्यसपछि चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ जुम हुनेछ यो पिक्चर चाहिँ। र साथीहरू अहिले चाहिँ मैले यहाँनिर स्क्रिन रेकर्ड गरिरहेको छु, त्यसै कारणले यहाँनिर त्यति क्लियर इमेज आएको छैन। तपाईहरुकोमा चाहिँ एकदमै क्लियर इमेज आउनेछ। र साथीहरू यसरी चाहिँ तपाईहरुले यदि विदेशमा हुनुहुन्छ अथवा संसारको अरू कुनै पनि ठाउँमा हुनुहुन्छ त्यो अवस्थामा पनि तपाईहरुले एकदमै सजिलैसँग आफ्नो घर अथवा आफ्नो गाउँ इन्टरनेटमा हेर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लाग्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्। र अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।